नेपालको अहिलेको राजनीतिक जो सङ्क्रमण छ एउटा ठुलो क्रान्ति, आन्दोलन, विद्रोह पछिको परिणाम हो। अब अहिले जहाँनिर आएर राजनीतिमा गाँठो परेको देखिएको छ त्यो चाहिँ हामीले यो युगान्तकारी राजनीतिक परिवर्तनको घोषणा गर्ने सम्म आउँदा त्यसको पछाडि पृष्ठभूमिमा 10 वर्षको जनयुद्ध, 19 दिनको जनआन्दोलन, मधेस विद्रोह, जनजाति, दलित, महिला, मुस्लिम अनि पिछडिएका क्षेत्र सबै जनताको आन्दोलनको बलमा एउटा अन्तरिम संविधान बनेको थियो र विस्तृत शान्ति सम्झौता भएको थियो। त्यसलाई सम्मान गर्ने कि नगर्ने भन्ने आजको प्रमुख मुद्दा हो। त्यसलाई सम्मान गर्दा अहिले पनि राजनीतिको गाँठो सजिलै फुक्न सक्छ। त्यो ऐतिहासिक सहमति सम्झौताको लाई सम्मान नगर्ने हो भने गाँठो अझै कसिएर जान सक्छ र देश नराम्रोसँग चाहिँ द्वन्द्वमा फस्ने खतरा पनि छ।
तर पनि तपाईँले राम्रोसँग नेपालको राजनीतिलाई बुझ्नु भएको छ। शान्ति सम्झौताको कुरा गर्दाखेरि शान्ति सम्झौतामा हस्ताक्षरकर्ता गिरिजाप्रसाद कोइराला अहिले हाम्रो बिचमा हुनुहुन्छ। तपाईँ एउटा त्यसको हस्ताक्षरकर्ता हो प्रचण्डजी, तर पनि हलो कहाँ अड्केको छ? तपाईँको कारणले हलो अड्केको छ कि प्रधानमन्त्री सुशील कोइरालाको कारणले हलो अड्केको छ नेपाली राजनीतिमा आज?
अब हामीलाई लाग्छ संविधान सभाको दोस्रो निर्वाचनपछि पहिलो र दोस्रो बनेको पार्टीहरूले यो ठुलो परिवर्तन, ठुलो त्याग, तपस्या र बलिदानपछि नेपाली जनताको आएको हो भन्ने कुरालाई जसरी आत्मसात गर्नु पर्थ्यो त्यो नगर्दा समस्या भएको हो भन्ने मलाई लाग्छ।
उसो भए प्रधानमन्त्री सुशील कोइराला यसको दोषी हो कि एमालेको अध्यक्ष केपी शर्मा ओली दोषी हो?
अब एउटा व्यक्तिलाई मात्रै नभनौँ, एउटा व्यक्तिलाई मात्रै भनेर चाहिँ म अहिले त्यो धेरै आरोपित गर्नेतिर भन्दा पनि नेपाली कङ्ग्रेस पहिलो पार्टी भएर आयो, एमाले दोस्रो पार्टी भएर आयो र उहाँहरूलाई फेरि एकचोटि झन्डै झन्डै 51 साल 48 साल पछि जस्तो दम्भ र अहङ्कार थियो, अब सबै नेपाल हामी मात्रै हो, हामीले जे गर्यो त्यही हुन्छ भन्ने दम्भ पैदा हुनु नै समस्याको चुरो हो। त्यसकारण समस्या एउटा अहङ्कार, मनोगतवाद र दम्भमा नै छ भन्ने मलाई लाग्छ।
तर तपाईँले छ नि 10 वर्ष सशस्त्र द्वन्द्व गर्दाखेरि संविधान सभाबाट संविधान दिनको लागि र मुलुकलाई दिगो शान्ति अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको लागि तपाईँ लड्नु भएको नेता हो। आज देशमा तपाईँको एजेन्डा राष्ट्रिय बहसको विषय भएको छ, सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र। अनि तपाईँ किन संविधान सभाबाट पछि हट्न खोज्दै हुनुहुन्छ प्रचण्डजी?
हामी पछि हट्न खोजेकै छैन। यो भनाइ तपाईँलाई कसरी चाहिँ पर्यो कि हामी पछि हट्न खोजेका छौँ?
तर संविधान सभाबाट तपाईँले छ नि आजको दिनमा संविधान दिनको लागि पहलै गर्नु भएन प्रचण्डजी।
हामीले संविधान सभाबाट नै सुन्नु, पहिलो कुरा के हो भने यो बिल्कुल गलत कुरा हो। यो तथ्यलाई तोडमोड गरेर दिउँसै रात पार्न सकिँदैन। त्यसकारण हामीले एक वर्षदेखि लगातार संविधान सभाबाट संविधान बन्नुपर्छ र हिजोका सम्झौता सहमति अनुसारै संविधान बन्नुपर्छ, हिजो भएका निर्णय सहमतिहरूको स्वामित्व लिनुपर्छ भनेर लगातार मेहनत गऱ्यौँ। र मैले त के भन्न चाहन्छु भने र वास्तविकता के हो भने गएको 5 गते, माघको 5 गतेको दिन म चाहिँ अब सहमतिबाटै संविधान बन्ने ढोका खुलोस् भनेर मैले शासकीय स्वरूपसम्मको विषयलाई पनि अब यो चाहिँ हामी आफ्नो रिजर्भेसन राख्छौँ, तपाईँहरू प्रक्रियामा अगाडि बढ्नुहोस् भनिसकेपछि अब त हामी इस्युमा धेरै नजिक पुगियो भन्ने लागेको थियो। तर अचानक प्रधानमन्त्रीजीको पनि, ओलीजीको पनि र अरू केही नेताहरू चाहिँ झन् सहमति नजिक हुन लागेकोमा खुसी होलान् भन्दा त झन् इरिटेट भएर अब सहमति नहुने भयो, प्रक्रियामा जाने हो हामी भनेपछि माने परिस्थिति जटिल भएको हो।
तर पनि तपाईँको कारणले त्यो दिन सहमति हुन सकेन अरे।
तर म चाहिँ के भन्छु भने हजुर, यो झुटो कुरा, बिल्कुल झुटो कुरा हो।
माघ 5 गते तपाईँको कारणले गर्दा सहमति हुन सकेन अरे। तपाईँले विजय कुमार गच्छेदारले अगाडि सारेको प्रस्तावलाई स्वीकार गर्नै चाहनु भएन अरे।
यो पुष्टि हुने यो बिल्कुल झुटो कुराको पछि हामी नलागौँ। मैले विजय कुमारले ल्याएको प्रस्तावलाई समर्थन विरोध भन्ने कुरा होइन। विजयले हामीसँग कसैसँग 19 दलको सल्लाह पनि थिएन, उहाँको आफ्नै पार्टीको पनि त्यहाँ सल्लाह थिएन। उहाँले अचानक एउटा प्रस्ताव राख्नुभयो, हामीले सल्लाह गरौँ भनेर भन्यौँ। सल्लाह गर्दाखेरि 19 दल त्यसमा अहिले सहमत हुन सकिँदैन भन्ने निष्कर्ष गएपछि त्यही निष्कर्ष मैले सुनाएको हो। त्यहाँबाट म समर्थन गर्यो गरेन भन्ने कुरा मुख्य होइन, त्यो पनि 5 गतेको कुरा होइन। तपाईँले जे भनिराख्नु भएको छ त्यो 5 गतेको कुरा होइन।
तर पनि सुरुवात त 5 गतेबाट सुरु भएको नि त, वार्ताको प्रारम्भ त तपाईँलाई थाहा छ।
मैले 5 गतेको कुरा गरिराखेको छु। 5 गतेको दिन अब सहमति चाहिँ अन्तिम रूपमा लिनुपर्छ भनेर मैले एउटा महत्त्वपूर्ण बुँदा जो विवादको चाहिँ 5 वर्षदेखि रहँदै आएको थियो त्यसलाई अब एक ढङ्गले हल गर्ने विधिबाट अगाडि प्रस्ताव लगेपछि सहमति हुन्छ भनेको त्यो दिन भएन, त्यहीँबाट चिज बिग्रिया छ।
त्यहाँ चाहिँ विजयजीले प्रस्ताव राखेको भनेर तपाईँले जे भन्नुभएको छ नि तपाईँले, हजुर सुन्नु न, सुन्नुहोस्, तपाईँलाई यो कुरा क्लियर तपाईँ हुनुहोस् कि विजयजीको कुरा 5 गतेको कुरा होइन, त्यो चाहिँ 8 गतेको कुरा हो।
तर 5 गते तपाईँले छ नि बिहान एउटा जुन किसिमको समझदारी गर्नुभएको थियो नि प्रचण्डजी, तपाईँ देशको एउटा छ नि जनताले मानेको नेता हो, तर पनि तपाईँले यसमा क्लियर कट गर्नुपर्छ। आज जनतालाई माघ 8 गते आएको विजय कुमार गच्छेदारको प्रस्ताव त्यो मलाई थाहा छ,
त्यसकारण त्यसलाई त्यहाँ लगेर चाहिँ गन्जागोल पार्न भएन।
तर पनि मैले भन्न खोजेको नि 5 गते तपाईँले एउटा सहमति गरिसक्नु भएको थियो, तर तपाईँ अर्को बैठकमा जाँदाखेरि सहमतिबाट ब्याक हुनुभयो।
अब यो बेइमानी
प्रचण्ड चाहिँ सहमति गर्नुहुन्छ तर कार्यान्वयन गर्न सक्नुहुन्न भने,
नेपालको राजनीतिमा एउटा ठुलो बेइमानी, विश्वासघात गर्ने षड्यन्त्रै षड्यन्त्र चल्दो रहेछ। सायद हामी जस्तो सिधा सिधा जे छ त्यही कुरा गर्ने मान्छेलाई चाहिँ एक खालको अप्ठ्यारो पार्ने, घेराबन्दी गर्ने षड्यन्त्र भइराखेको छ। तपाईँले पनि अहिले जे सोध्नुभयो मैले सहमति गरेर पछि हटेँ भन्ने कुरा बिल्कुल झुटो कुरा हो, त्यस्तो भएकै होइन। मैले 5 गतेको दिन यो विषयमा सहमति गरौँ भनेर भने, सहमति हुन्छ भन्दा कङ्ग्रेस र
तर संहितामा तपाईँ छ नि सहमतिको मूलबिन्दु पहिल्याउनुपर्छ।
एमाले सहमति गर्नै नचाहेको मैले त के महसुस गरेँ भने सायद उहाँहरू सहमति गर्ने भन्दा पनि सहमति नहोस् र जबरजस्ती प्रक्रियाबाट आफ्नो कुरो चाहिँ लाद्न पाइयोस् भन्ने मनसायमा भएको जस्तो मात्रै बुझेको छु मैले।
तर संविधान सभाबाट संविधान दिनुपर्छ भने तपाईँको एजेन्डा हो, त्यसमा तपाईँ आजको दिनमा छ नि ब्याक हुनुहुन्न।
एकदम क्लियर, एकदम क्लियर। त्यहाँबाट हामी दायाँ बायाँ भएकै छैनौँ। हामीले संविधान सभाबाटै अग्रगामी संविधान दिनु पर्दछ र त्यो अग्रगामीको परिभाषा के हो, केलाई अग्रगामी भन्ने भन्ने पनि सवाल हुन सक्दछ। मैले भनेको छु त्यो चाहिँ 12 बुँदे समझदारी, विस्तृत शान्ति सम्झौता, अन्तरिम संविधान, जुन अन्तरिम संविधानभित्र विभिन्न वर्ग समुदायका आन्दोलनका उपलब्धि पनि पर्छन्, त्यसलाई सम्मान गरेर संविधान बनाउने।
तर संविधान सभाको बैठकमा तपाईँहरू जानै छोड्नु भएको छ प्रचण्डजी, जनताले प्रश्न गर्न थालिसके।
अब तपाईँ यसलाई यसरी किन बुझ्नुहुन्न? हामी संविधान सभाबाट सहमतिको संविधान बनाउने प्रक्रियामा अगाडि जाँदै गर्दा संविधान सभाको ढोका हाम्रो लागि बन्द गरियो, बहुमतको तरबार उज्याएर अनि त्यसपछि बहुमतकै बलमा संविधान बनाउने भन्ने भइसकेपछि त्यसले सबै हाम्रा ऐतिहासिक सम्झौता सहमतिहरू यति ठुलो त्याग तपस्या र बलिदान सबै खेर जाने स्थितिमा पुगेपछि यो हामी बाहिर निक्लेको होइन, हामीलाई बाहिर निकालिँदैछ।
तर पनि तपाईँहरूले छ नि संविधान सभाको लागि सशस्त्र द्वन्द्व गर्नुभएको हो प्रचण्डजी, रगतको खोलो बग्यो यो देशमा।
त्यसकारण तपाईँहरू जस्तो मिडियाको साथीहरूले के बुझ्नु पर्यो?
संविधान सभाको निर्वाचनको लागि, गणतन्त्रको लागि आज हजारौं मान्छेहरू शहीद भए होइन, धेरैको ज्यान गएको छ यो संविधान सभाको लागि। तर आज तपाईँ त्यही संविधान सभाबाट संविधान ल्याउनको लागि त्याग गरिदिनुहोस् त जनताको लागि।
हामीले त त्याग गरेकै छौँ। हामी त फेरि जनतामा गएर भनेका छौँ संविधान सभाबाट संविधान बनाउने भनेर ठुलो त्याग तपस्या बलिदान सङ्घर्ष विद्रोह यो देशमा भयो र सहमति पनि भयो। संविधान सभा आयो, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशी जस्ता युगान्तकारी महत्त्वका परिवर्तनका घोषणा पनि भए। त्यसमा हामीलाई गर्व छ। हामी माओवादीहरू र जनयुद्धलाई शान्ति प्रक्रियामा ल्याउने, शान्ति सम्झौतामा रूपान्तरण गर्ने, सेना समायोजन गर्ने, हतियार व्यवस्थापन गर्ने जस्ता तमाम कामहरू जो दुनियाँमा बिरलै हुन्छन् त्यस्ता कामहरू साहसपूर्वक अगाडि बढाएर यति ठुल्ठुला परिवर्तनको घोषणा चाहिँ भयो। तर अहिले जसका कारणले यी सबै परिवर्तन भए तिनलाई चाहिँ संविधान सभाबाट धकेल्ने, बाहिर निकाल्ने षड्यन्त्र हुँदैछ। जनताको साथ चाहियो फेरि एकचोटि तिनलाई संविधान सभाबाटै संस्थागत गर्नको निम्ति जनताको सहयोग चाहियो भएर हामी जनतामा गइराखेका छौँ। त्यहाँदेखि तथ्य यो हो, मिडियाकर्मीले यो साँचो कुरालाई बिर्सेर या त्यसलाई चाहिँ कुनै न कुनै किसिमले दायाँ बायाँ गर्नुभन्दा
तर सङ्घर्ष गर्ने हो भने त संविधान सभाभित्रै गर्न सकिन्छ नि, किन जनतामा जाने?
हामीले संविधान सभाभित्रै गऱ्यौँ नि त। संविधान सभाभित्रै यो बहुमतीय प्रक्रियाबाट जाँदा संविधान सभाको मूल्य मान्यता र मर्म विपरीत पनि हुन्छ। दुनियाँमा कहीँ पनि सहयात्री आन्दोलनकारीहरूको बिचमा फाटो भएर संविधान सभा कहीँ भएको छैन। त्यहाँदेखि हामी 12 बुँदे समझदारीका सहयात्रीहरू, आन्दोलन शान्ति सम्झौताका सहयात्रीहरू मिलेर मात्रै संविधान सभाको औचित्य सिद्ध हुने कुरा हो। कहीँ संसारमा कुनै पनि देशमा कहिले पनि। तर यहाँ गर्न के खोजियो भने हामीलाई माइनस गरेर हामीले भन्यौँ बहुमतीय प्रक्रियामा यो ढङ्गले जाने काम नहोस्। हामीले सङ्घर्ष गऱ्यौँ, तर हामीले सङ्घर्ष गर्दै जाँदा तपाईँले देख्नुभयो संविधान सभा झन्डै ब्यारेक जस्तो भयो। त्यहाँ हामी 150 जना होइन, बिल्कुल गलत, हामीले एकदम गलत, तपाईँ यस्तो गलत कुरा गर्नुहुन्छ अनि बिग्रिन्छ कुरा।
तपाईँहरूको कारणले ब्यारेक जस्तो भयो संविधान सभा, यो माओवादीको कारणले, मधेसवादीको कारण।
हामी 5 गते जति बेलासम्म संविधान सभाभित्र पस्दा हामी संविधान सभामा बहस गर्ने, छलफल गर्ने, शान्तिपूर्ण ढङ्गले र हिजो भएका सम्झौताहरूको संविधान निर्माण गर्ने हलभित्र पस्दैछौँ कि ब्यारेकमा पस्या हो भने जस्तो उहाँहरूले बनाउनु भयो पहिला, हामीले होइन।
तपाईँले भन्न खोज्नुभयो होला तोडफोड भयो त्यसकारण ब्यारेक जस्तो, बिल्कुल गलत, बिल्कुल गलत, यस्तो उल्टो।
किनभने माओवादी सभासदले जसरी तोडफोड गरे, माइक भाँचे, संविधान सभा अध्यक्षलाई जसरी कुर्सीले हान्न खोजे नि।
यसको जिम्मेवारी संविधान सभाको अध्यक्षले पनि लिनुपर्छ। कङ्ग्रेस एमाले जो माने सत्ताको चाहिँ प्रमुख पार्टीहरू छन् उनीहरूले पनि लिनुपर्दछ। संविधान सभालाई ब्यारेक जस्तो बाहिर ट्याङ्कहरू राख्ने गरेर एउटा आतङ्कको वातावरण बनाएर जबरजस्ती बहुमतीय प्रक्रिया लागू गर्न खोज्नु उसले रेस्पोन्सिबिलिटी लिनुपर्दछ। अनि त्यहाँ त्यसबाट पैदा भएको प्रतिक्रियालाई कारण बनाउनु, प्रतिक्रियालाई प्रमुख बनाउनु भएन, कारण के हो भन्नेतिर जानु पर्यो।
तर पनि प्रचण्डजी तपाईँले छ नि,
तैपनि हामीले अन्तिमसम्म तपाईँ 11 गतेको कुरा गर्नुहुन्छ भने हामी 150 जति सभासदहरू छौँ, झन्डै 19 दलका, तिनीहरूलाई 650 भन्दा बढी मार्शलले घेरेर होइन त्यहाँ के अरे घेरेर बाहिर हजारौँको सङ्ख्यामा राखेर ट्याङ्कहरू राखेर यो के गर्न खोज्या हो? यति ठुलो ऐतिहासिक शान्ति सम्झौताबाट आएका पार्टीहरू यति ठुलो अविश्वास संविधान सभाको हलभित्र पैदा गर्न हुन्छ? के भएको थियो संविधान सभाको हलभित्र? त्यसकारण यो दुर्भाग्यपूर्ण भयो।
तर मारपिट हुने हो कि द्वन्द्व हुने हो कि भन्ने चर्चा त थियो नि, परिचर्चा बहस शङ्का उपशङ्का त थियो नि।
होइन, त्यस्तो हुँदैन थियो, त्यस्तो हुन सक्ने स्थिति नै थिएन र हुन सम्भव पनि थिएन।
प्रचण्डजी तपाईँ आजको दिनमा संविधान सभा छोड्ने पक्षमा हुनुहुन्न,
संविधान सभा छोड्ने हाम्रो कुनै निर्णय छैन।
तर मोहन वैद्यले भन्नुभएको छ, तपाईँलाई शर्त राख्नु भएको छ, संविधान सभा छोडेर आउनु सहकार्य हुन्छ भनेर भन्नुभएको छ।
तर हजुर,
तपाईँ के
भने अब वैद्यजीले भन्ने वैद्यको कुरा भन्ने हो, हामीले भन्ने हाम्रो कुरा भन्ने हो। वैद्यजीको कुरा मेरो एउटै कुरा भएको भए त पार्टी विभाजन पनि हुँदैन थियो, अहिले पनि हामी सबै एकोटै भएर गइहाल्थ्यौँ नि। वैद्यजीको चाहिँ अर्कै छ लाइन, उहाँ संविधान सभा विघटन हुनुपर्छ भनिराख्नु भएको छ, हामीले संविधान सभाबाट हिजोको सम्झौता अनुसारको संविधान बन्नुपर्छ भनेका छौँ। त्यसकारण तत्कालको कार्यनीतिमा वैद्यजी र हाम्रो मिलन छैन, यो दुनियाँले बुझेको कुरा हो। यदि मिलन हुन्थ्यो भने सजिलै पार्टी एकता पनि हुन्थ्यो। त्यसकारण वैद्यजीले के भन्नुभयो त्यो वैद्यजीले आफ्नो कुरा भन्नुभयो, उहाँ त्यो सम्भव छैन, त्यो सम्भवै छैन।
तपाईँ वैद्यजीको एजेन्डामा जान सक्नुहुन्न आजको दिन?
त्यो हामीले त अहिले यति ठुलो बलिदानपछि आएको संविधान सभालाई सफल पार्ने हो, यहाँबाट शान्ति सम्झौता अनुसारको संविधान बनाउनै पर्छ। हामीले हाम्रो त जनतामा जाँदाखेरि पनि शान्ति सम्झौता अनुसार संविधान सभाबाटै संविधान बनोस् भनेर हामी जनतामा गइराखेका छौँ।
तपाईँले त भीष्म प्रतिज्ञा गर्नुभएको हो, घोषणापत्र जारी गर्दाखेरि
त्यसकारण यो अहिले पनि हाम्रो त्यो प्रतिज्ञा कायमै छ, संविधान सभाबाटै अग्रगामी संविधान बन्नुपर्छ। यदि कङ्ग्रेस र एमाले 52 सालभन्दा अगाडिको जस्तो अहङ्कार प्रदर्शन गरेर त्यो ऐतिहासिक र युगान्तकारी सम्झौतालाई सम्मान गरेनन् भने यो देश दुर्घटनामा जान्छ। यो दुर्घटना द्वन्द्व अब फेरि जाने भनेको यदि कङ्ग्रेस एमाले विवेक नपुर्याउने हो, उनीहरूले यो धेरै ठुलो सङ्घर्ष र बलिदानपछि आएको परिवर्तन हो भन्ने कुरालाई नबुझ्ने र यो परिवर्तन ल्याउनमा एकीकृत नेकपा माओवादीको र त्यसको नेतृत्वको भूमिकालाई नदेख्ने चाहिँ एउटा अहङ्कार, अलिकति अन्धो र बहिरो भए जस्तो गरिराख्नु भयो भने म के देख्छु भने उहाँहरूले अतिवादलाई प्रश्रय दिनुहुन्छ।
कस्तो किसिमको दुर्घटनामा जान्छ काङ्ग्रेस एमाले यदि आफूलाई सच्याएनन् भने?
उहाँले दक्षिणपन्थी अतिवादलाई पनि र वामपन्थी अतिवादलाई पनि प्रश्रय दिने काम हुन्छ र त्यसले मलाई लाग्छ जातीय अतिवादलाई पनि प्रश्रय दिन्छ।
तर यो माओवादीले जातीय राज्यलाई अझै पनि छोडेको छैन नि प्रचण्डजी।
र यसले अब त्यसकारण मेरो कुरा पहिला टुङ्गिन दिनुहोस् न। त्यसकारण यो सबै खालको दक्षिणपन्थी या उग्रपन्थी अतिवादलाई प्रश्रय दिने, जातीय विद्वेष र साम्प्रदायिक दङ्गालाई प्रश्रय दिने काम कङ्ग्रेस र एमाले गर्छन्। यदि उनीहरूले शान्ति सम्झौतालाई सम्मान गर्ने, यो चाहिँ संविधान सभाबाट संविधान बनाउन चाहिँ प्रयत्नशील शक्तिलाई पनि बाहिर धकेल्छन् भने त्यसको परिणाम हुन्छ चाहिँ नेपालमा बहुआयामिक द्वन्द्व। पहिलाको जस्तो द्वन्द्व होइन, दुईटा पक्षको बिचमा मात्रै सङ्घर्ष हुनेवाला छैन। अब त्यहाँ देश गृहयुद्धमा जाने, बहुआयामिक द्वन्द्वमा जाने पुरै खतरा छ।
उसले देश गृहयुद्ध पनि जान सक्छ। विजय कुमार गच्छेदारले भन्नुभएको छ रिपोर्टर्स क्लब नेपालको कार्यक्रममा,
त्यसकारण अहिले पनि हामीले अहिले पनि नेपाली कङ्ग्रेस र एमालेलाई हामीले भनिराखेका छौँ कि तपाईँहरूले यो अहङ्कार, दम्भ र मनोगत तरिकाले विश्लेषण गर्ने छोड्नुहोस्, ऐतिहासिक तथ्यलाई सम्मान गर्नुहोस्, ऐतिहासिक सम्झौताहरूलाई सम्मान गर्नुहोस्।
त्यसलाई रोक्नको लागि तपाईँ के गर्नुहुन्छ?
हामी संविधान सभाबाट परिवर्तनकारी संविधान बनाउन अहिले पनि प्रतिबद्ध छौँ, हामीले भनिराखेकै छौँ।
तर तपाईँले छ नि बेला बेलामा छ नि निर्णय गर्न सक्नुहुन्न प्रचण्डजी, दोधारमा हुनुहुन्छ, दुविधामा हुन्छन् भन्ने टिप्पणी आउन थाल्यो।
र तपाईँहरूले यो अब यो पनि हद भयो, यो पनि अतिवादलाई प्रश्रय दिने बडो गलत खालको चाहिँ विश्लेषण हो। प्रचण्डले निर्णय गर्न नसक्ने अनि निर्णय गर्न सक्ने को हो त नेपालमा निर्णय गर्न सक्ने?
तपाईँ अन्य हो भने त सबै कुरा हुन्छ नि देशमा,
गिरिजाप्रसाद कोइराला र प्रचण्डले निर्णय गर्न नसक्ने, केपी ओली हो निर्णय गर्न सक्ने, सुशील हो निर्णय गर्न सक्ने, कसले सकेको छ निर्णय गर्न?
द्वैत मनस्थितिमा हुनुहुन्छ बेला बेला प्रचण्डजी।
तपाईँ जनयुद्ध गलत कुरा हो। द्वैत मनस्थिति भनेको के हो? सन्तुलित मनस्थिति भनेको हो।
अतिवादबाट मुक्त भएर जानको लागि, एउटा सही द्वन्द्वात्मक बाटोबाट जानको लागि यो सही होला कि त्यो सही होला कि धेरै विचार विमर्श द्वन्द्व अन्तर्द्वन्द्वबाट मात्रै सही कुरा आउने हो। निर्णयको कुरा गर्नुहुन्छ तपाईँ नेपालमा 10 वर्ष जनयुद्ध कसको निर्णयले भयो? प्रचण्डको खालि दोधारमा बस्ने चाहिँ कारणले युद्ध भयो? यति ठुलो शान्ति प्रक्रिया दुनियाँमा कहीँ नभएको कसको निर्णयले भयो? अनि गलत तपाईँ गलत कुरा चाहिँ तपाईँ गरिराख्नु भएको छ।
तर बेला बेलामा तपाईँ चुक्नु भएको छ नि प्रचण्डजी,
तपाईँहरू यही चाहिँ गलत प्रचारबाजीमाले गर्दाखेरि पनि यो देश फेरि दुर्घटना पर्ने खतरा देखेको छु मैले। प्रचण्ड सेना समायोजन र हतियार व्यवस्थापन निर्णय गर्न नसकेर भयो। यति ठुलो कुरा चाहिँ तपाईँहरूले जनतालाई भन्नु पर्दैन।
तपाईँ चमत्कारी मान्छे हो, तर पनि बेला बेला चुक्नु भएको छ नि त राजनीतिमा चाहिँ।
यति ठुलो चाहिँ कुरा चाहिँ अनि कसले निर्णय गर्यो नेपालमा? ल ल भन्नु, कसले निर्णय गरेको छ नेपालमा र चाहिँ यो परिवर्तन आयो त? यो कुरा चाहिँ जनतालाई नभनेर प्रचण्ड यस्तो प्रचण्ड त्यस्तो भनेको छ, खुइल्याएको छ, अनि यसले फाइदा कसलाई हुन्छ? तपाईँहरूले के दक्षिणपन्थी प्रतिक्रान्ति गराउन खोजेको देशमा?
होइन, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहन्छौँ, तर पनि प्रचण्डजी तपाईँ एकदम
तपाईँहरूले के अतिवादलाई प्रश्रय दिन खोजेको? त्यसकारण यो गलत कुरा हो। तपाईँहरूले जस्तो मिडियाको मानिसहरूले त सच्चाइ त भनिदिनु पर्यो नि जनतालाई। कसले निर्णय गरेर यो अहिलेको यत्रो युगान्तकारी परिवर्तन भयो? सङ्घीय लोकतान्त्रिक गणतन्त्र कहाँबाट आयो? शान्ति प्रक्रिया विश्वमै नभएको कसरी, कसले बनायो, कसले निर्णय गरेर भयो? हतियार व्यवस्थापन सेना समायोजन हुन्थ्यो? हजारौँ मान्छे यहीँ मर्न सक्थे, कसरी चाहिँ यो सहज ढङ्गले आयो? अनि यो निर्णयलाई प्रचण्डले सक्दैन निर्णय गर्ने भनिदिया छ। त्यसो भए तपाईँहरूले गर्न खोजेको के? मेरो प्रश्न यहाँ छ क्या, मिडियाकर्मी तपाईँसँग मेरो व्यक्तिगत भने होइन, म सम्पूर्ण मिडियाकर्मी र यो देशका बुद्धिजीवी सबैलाई भन्न चाहन्छु क्या, म चाहिँ हद गर्न त भएन नि। तपाईँहरूले खोज्या के? तपाईँहरूले के जातीय दङ्गा भड्काउन खोज्या प्रचण्डलाई कमजोर बनाएर? तपाईँहरूले फेरि अर्को चाहिँ द्वन्द्वमा चाहिँ फेरि एउटा सशस्त्र विद्रोह सुरु होस् नेपालमा, फेरि मर्ने र मार्ने खेल सुरु होस् भन्न खोज्या हो? नत्र भने यति ऐतिहासिक निर्णय गर्ने प्रक्रियालाई, प्रवृत्तिलाई, नेतृत्वलाई ठिक ढङ्गले जनतालाई नभनिदिने हो भने यहाँ चाहिँ, त्यसो मैले अहिले तपाईँ आउनुभन्दा अगाडि माथि एउटा दरबारभित्र र दरबार बाहिर भन्ने एउटा पुस्तक पढ्दै थिएँ कुरा भन्नु। अनि त्यही बेला मैले चाहिँ पहिला चाहिँ भीम मल्लहरू सम्झेँ क्या, यो सतीको सराप परेको देश हो, राम्रो गर्छु भन्नेलाई सबै मिलेर चाहिँ त्यसलाई काट्ने, त्यसलाई सिद्ध्याउने र नराम्रो गर्ने बाँकी रहने र जनतालाई सिद्ध्याउने। अब यो चाहिँ अहिले पनि मलाई त कहिलेकाहीँ के लाग्छ भने यो ठिकै भनेर छन् के अरे भीम मल्लको श्रीमतीले यो सतीको सराप, सतीले चाहिँ कोही राम्रो गर्छु भन्नेलाई राम्रो नहोस् भने जस्तै यति ठुलो परिवर्तन ल्याउनेहरूलाई चाहिँ लखेटेको छ, लखेटेको छ, भएको भनेको छ, नभएको भनेको छ, हरेक कुरा। यो चिज हेर्नुहोस्, यो चिजले 3 करोड नेपाली जनताको हित गर्दैन।
तर परिवर्तन भयो, दार्शनिक चेन्ज भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो नि प्रचण्डजी, तर संस्थागत हुन सकेको छैन नि।
3 करोड नेपाली जनताको अहितमा, यो राष्ट्रको स्वतन्त्रता र स्वाधीनताको अहितमा राम्रो गर्न खोज्ने मान्छेलाई लखेट्ने प्रवृत्ति जो हाम्रो भयो नि, राजनीतिमा नि भयो, मिडियामा नि भयो। हेर्नुहोस् मान्छेहरू हामी बडो चाहिँ के अरे कस्ता मान्छे नेपाली चाहिँ इटाली पछि कसले मलाई भनेको थियो यस्तो चाहिँ बडो चाहिँ बैगुनी मान्छे जस्ता भइयो हामी। त्यस्तो होइन। मलाई लाग्छ अहिले पनि म दृढ छु, संविधान सभाबाट संविधान बन्नुपर्छ। त्यसको आधार भनेको शान्ति सम्झौता र हिजो भएका सबै सहमतिहरू, त्यही नै आधार हो।
तर तपाईँलाई छ नि जनताले मौका दिएको थियो नि त पहिलो संविधान सभाबाट तपाईँले, किनभने जनताले तपाईँलाई अवसर पनि दिएको थियो नि।
अब मौका दिएको थियो मात्रै नभन्नुहोस्, मौका दिएको थियो भने चाहिँ मैले क्याबिनेटले गरेको डिसिजन चाहिँ नमान्नको लागि तपाईँहरूले के गर्नुभयो त? म जननिर्वाचित प्रधानमन्त्री थिएँ, सक्नु भएन भने कसले सक्यो त?
पहिलो संविधान सभाबाट तपाईँले संविधान दिन सक्नु भएन नि प्रचण्डजी,
बीपीले सके? राम्रो गर्ने त कसले दिन्छ? यहाँ दिएछ कसैले राम्रो गर्न? तपाईँ मलाई भन्न दिनुहुन्छ कसलाई दियो राम्रो गर्छु भन्ने?
किनभने जेठ 2 गते जुन किसिमको सम्झौता
कसलाई सफल हुन दियो? बीपीलाई दिए? बाचिन्जेल चाहिँ कुन हैरानी र परेसानीमा राखे बीपी कोइरालालाई? कसलाई दियो? मदन भण्डारीलाई दिए राम्रो गर्न? तपाईँ अहिले अवसर, त्यो अवसर मैले मात्रै गर्ने हो, व्यक्तिको कुरा हो।
नेतालाई एउटा अवसर आउँछ प्रचण्डजी, त्यो अवसर तपाईँले सदुपयोग गर्न सक्नु भएन। जेठ 2 गते सम्झौता भएको थियो नि त दलहरूको बिचमा, त्यतिखेर तपाईँ
त्यसकारण यो कुरा गलत कुरा। तपाईँ यहाँ भएका षड्यन्त्रको पाटो तपाईँ नहेर्ने, के के षड्यन्त्र भयो प्रचण्डका विरुद्ध भन्ने हेर्नु भएको छ?
कहाँ कहाँबाट सुरु भयो त प्रचण्डमाथि षड्यन्त्र?
प्रधानमन्त्री हुँदा सुन्नु, प्रधानमन्त्री होइन, जननिर्वाचित प्रधानमन्त्री, ठुलो पार्टीको प्रधानमन्त्री हुँदा क्याबिनेटले वैधानिक ढङ्गले औपचारिक ढङ्गले एउटा डिसिजन गरेँ, मैले सेनापतिलाई हटाइदिन्छु, यसले चाहिँ बढ्ता चाहिँ नागरिक समाज र नागरिक आन्दोलनलाई सम्मान गरेन भनेर मैले हटाउँदा के के खेल भयो तपाईँले देख्नु भएको छैन?
कसले गर्यो प्रचण्डमाथि षड्यन्त्र आज?
एउटा पार्टी जो सरकारमा बसेको छ, जा अगाडि बढ, कारबाही गर, म चाहिँ साथमा छु, हाम्रो पार्टी साथमा छ भन्ने झलनाथ खनालहरू रातारात फेरिएको तपाईँ नदेख्ने, यति ठुलो बेइमानी भयो चाहिँ राम्रो गर्ने मान्छेलाई भन्ने नदेख्ने तपाईँ, अनि प्रचण्डले सकेन मात्रै देख्ने, कस्तो यो पनि बडो विचित्र लाग्छ मलाई।
तर पनि तपाईँलाई थाहा छ नि गिरिजा प्रसाद कोइराला र तपाईँको बिचमा एकता हुन सकेन नि प्रचण्डजी।
होइन भने गिरिजा प्रसादले पनि बिचरा चाहिँ पछिल्लो चरणमा बल्ल बल्ल चाहिँ एउटा सम्झौता गरेर उहाँ पछिल्लो होइन, त्यो पनि होइन, उहाँ गिरिजा बाबुलाई राष्ट्रपति नभएको धेरै ठुलो पिर थिएन, बाहिरका मान्छेलाई बढी पिर हो।
तपाईँले गिरिजा प्रसाद राष्ट्रपति बनाइदिएको भए आज सहमति हुन सक्थ्यो।
मैले चाहिँ रियलाइज गर्ने अलग कुरा हो। गिरिजाबाबुलाई राष्ट्रपति हुन नपाएकोमा छटपटिएर उहाँले अब प्रचण्डका विरुद्ध षड्यन्त्र गर्नुभएको थिएन। गिरिजाबाबुको त्यही हाइट रहेछ। गिरिजाबाबुलाई मैले राष्ट्रपति बन्न दिइनँ, ल एकछिनलाई मान्नुहोस् भने पनि गिरिजाबाबुले हस्पिटलमा मर्ने बेलामा प्रचण्डजी तपाईँकै हातमा देश छोडेर जाँदैछु भने होइन। गिरिजाबाबु चाहिँ पछिल्लो चरणमा उहाँ।
म पनि साक्षी छु, त्यतिखेर तपाईँलाई भन्नुभएको गिरिजाप्रसाद कोइराला
त्यसकारण हेर्नुहोस्, यो कुरा यस्तो होइन, यसरी कुरा गरेर धेरै चिज बिग्रियो भन्ने लागेको छ नेपालमा। दिइएन, षड्यन्त्र भयो भनेर तपाईँ किन भन्नुहुन्न कहिले पनि?
कहाँबाट भयो त षड्यन्त्र?
प्रचण्डले सकेन, फेरि भनिसकेँ त मैले क्याबिनेटबाट बकाइदा गरेको निर्णयलाई।
प्रचण्डजी आज भनिदिनुहोस् त, कसले गर्यो तपाईँ? त्यो षड्यन्त्रको तुनामुना कसले बुनेको रहेछ त्यतिखेर?
अब यो कुरा चाहिँ त सबैले बुझेकै कुरा छ नि। मैले मेरो मुखबाट धेरै किन भनाउनुहुन्छ अहिले फर्केर? म त अहिले के भन्छु भने फेरि पनि यो ठुलो चाहिँ परिवर्तन जो आएको छ, सानो दुःखले, सानो कष्टले, सानो त्याग तपस्याले, नेतृत्वको सानो विवेकले आएको होइन। तपाईहरुले जसले युगान्तकारी परिवर्तन ल्याउने नेतृत्वलाई जहिले पनि गाली गरेछ, जहिले पनि नङ्ग्याउन बल गरेछ, घेराबन्दी गरेछ, यसरी देश बन्छ? कहीँ बन्यो देश? ल भन्नुहोस् त, 70 वर्षदेखि हामी लड्न किन परेको थियो त भन्दा यो होइन। अब त बुझ्नु पर्यो नि, अब त बुझ्नु पर्यो। ल मान्छेका गल्ती हुन्छन्, कमजोरी हुन्छन्, मेरा गल्ती छैनन् म भन्दिनँ, तर गल्ती नभएको मान्छे को छ त दुनियाँमा? त्यस्तो हुन्छ? कुनै नेता चाहिँ भने एकचोटि देउता जस्तो एकचोटि गरेपछि गल्ती नै नगर्ने हुन्छ? तर उसको जीवनको मुख्य पाटो के हो भनेर हेर्ने।
उसो भए आन्दोलन आज आवश्यक छैन नि त प्रचण्डजी, द्वन्द्व आवश्यक छैन नि,
अब आन्दोलन आवश्यक बाध्यतामा परेपछि हेर्नुहोस्, बाध्यतामा धकेलेर गएपछि चाहिँ मानिसहरू चाहिँ मर्ता क्या नकर्ताको स्थितिमा पुर्याइदिएपछि त जान्छ मान्छे।
किनभने तपाईँ आजको दिनमा छ नि शान्ति प्रक्रियाको हिरो हो, संविधान लेखन प्रक्रियामा पनि तपाईँ छ नि।
मैले म त्यसो भएर अहिले पनि त्यसो भएको हुनाले अहिले पनि म के भनिराखेको छु भने संविधान सभाबाट संविधान बनाउने हो। कङ्ग्रेस र एमालेको साथीहरूले अझै पनि एकचोटि आत्मसमीक्षा गर्नुपर्छ। जबरजस्ती बहुमतीय प्रक्रियाबाट गएर तपाईँ कहीँ लानुहुन्न देशलाई, ठुलो दुर्घटनातिर मात्रै लानुहुन्छ, नलानुहोस्। मेरो भनाइ त्यही छ। मैले प्रधानमन्त्रीजीसँग अहिले पनि उहाँले फोन गर्दा यहाँ उहाँ आउनुभयो, मेरो भनाइ त्यही हो। म सहमति नहोस् भन्ने होइन, सहमति होस् भन्नेमा छु।
कसरी सहमति हुन्छ त?
संविधान सभाबाट संविधान बनोस् भन्नेमा छु।
सहमतिको मापदण्ड के प्रचण्डजी? आज स्पष्ट रूपमा नेपाली जनतालाई बताइदिनुहोस्, तपाईँ कसरी वार्ताको
एकदम सजिलो छ सहमति त सजिलो छ। सहमति तपाईँ गर्न चाहनुभयो भने सहमति चाहिँ एकदम नजिकै देख्छु मैले। किनभने तपाईँ चारवटा विषय भन्ने गरिएछ हो, चारवटै विषय मुख्य रूपमा छन् पनि, त्यो चारवटासँग सम्बन्धित अरू पनि छन्, तर चारवटा हल भएपछि सबै हल हुने स्थिति छ। तपाईँले देख्नुभयो जुडिसियरी न्यायपालिका सम्बन्धी विषयमा हामीले सम्झौता सहमति गरि नै सकेका छौँ। निर्वाचन प्रणालीमा मिश्रितमा जाने सैद्धान्तिक सहमति हामीले गरि नै सकेका छौँ। शासकीय स्वरूप सबभन्दा ठुलो रगडा थियो, त्यहाँ ठुलो विवाद थियो, मैले हल गरेको। तपाईँ यो कुरा जनतालाई भन्ने कि नभन्ने?
ऋषि धमलाले प्रचण्डले गर्नुभएको कुरामा छ नि व्याख्या गर्न कन्जुसाइ गरेको छैन।
प्रचण्डले फेरि सुन्नुहोस्, प्रचण्डले फेरि एकचोटि ठुलो रिस्क लिएर सुन्नुहोस्, ठुलो रिस्क लिएर प्रचण्डले फेरि यो संविधान बनाउनको निम्ति शासकीय स्वरूपमा आफ्नो रिजर्भेसन सहित प्रक्रिया अगाडि बढ्न दिएर ठुलो गुण लगाए चाहिँ तपाईँ भन्दै नभन्ने, त्यो भन्न तपाईँ थरथर काम्ने कस्तो कुरा हो यो?
म कामे छैन प्रचण्डजी, कहिले कामेको छु?
म तपाईँलाई मात्रै भनिरहेको छैन, तपाईँको चाहिँ माध्यमबाट म धेरैलाई भन्दैछु मैले। त्यो किन नभन्ने, तपाईँहरू किन भन्नुहुन्न त्यो कुरा?
लाखौँ लाख जनतालाई भन्नुभएको छ तपाईँ।
प्रचण्डले त समस्याको गाँठो फुकाउनको लागि त त्याग फेरि पनि गरेर छ नि, किन नभन्ने? यी मान्छेहरू कङ्ग्रेस र एमालेका नेताहरूको चाहिँ कहीँ न कहीँ मनोगतवाद, असाध्यै बढी अहङ्कार किन आयो? म भनौँ, मैले यदि संविधान सभाको दोस्रो निर्वाचनको निम्ति रिस्क लिएर देशव्यापी अभियान नभएको भए पहिलो पार्टी बन्न सक्थ्यो कङ्ग्रेस, दोस्रो पार्टी बन्थ्यो एमाले।
भन्नुहोस्, आज खुलासा गरिदिनुहोस्।
अहिले त्यसको गुण तिर्लान भन्दा यति बैगुनी, यति चाहिँ बेइमानीको रूपमा पेसाउन हुन्छ, अनि उसैलाई चाहिँ सहमति गरौँ भन्दाखेरि त्यसलाई पनि धकेलेर बाहिर लैजाने, अनि जबरजस्ती बहुमत संसारमा नभएको कहीँ अहिले दुनियाँले किन भनिरहेको छ शान्ति सम्झौता अनुसारै संविधान सभाबाट संविधान बन्नुपर्छ? युएनले किन भनिरहेको छ, अन्तर्राष्ट्रिय समुदायले किन भनिरहेको छ, त्यो बुझ्न पर्दैन। त्यसकारण कुरा म होइन, म अहिले पनि हेर्नु शासकीय स्वरूपमा अहिले मैले भन्दै थिएँ हाम्रो रिजर्भेसन रहन्छ, तर प्रक्रिया अगाडि जान अब हामीले बाधा हाल्दैनौँ भनेपछि त्यो नि फुक्यो। अब राज्य पुनर्संरचना हो, राज्य पुनर्संरचनामा हामी प्रदेशको सङ्ख्या हाम्रो लागि टेन्सनको विषय छैन।
कतिवटा सङ्ख्यामा जस्तो कतिवटा प्रदेश
सङ्ख्या 6, 7, 8, 9, 10 यो मध्ये कहीँ सङ्ख्यामा समस्या छैन।
सङ्ख्या जतिवटा बनाए नि हुन्छ।
6 देखि 10 भित्र कहीँ पनि जहाँनिर सम्झौता हुन्छ त्यो गर्न सकिन्छ। हाम्रो सङ्ख्यामा होइन, हाम्रो भनाइ के हो भने शान्ति सम्झौतामा अन्तरिम संविधानमा भनिए जस्तो उत्पीडित समुदायलाई, भाषा समुदाय, जाति क्षेत्रलाई उनीहरूको पहिचान र अधिकार चाहिँ व्यक्त हुने खालको सङ्घीयता चाहियो।
हेर्नुहोस् है, यो कुरा के अरे संविधानमा नभनेको भए पनि एउटा कुरा हुन्थ्यो, अहिले कङ्ग्रेस एमाले भन्न मिल्थ्यो। संविधानमै लेखिएको छ अधिकार सम्पन्न स्वायत्त मधेस प्रदेश हुनेछ, अधिकार सम्पन्न जनजातिहरूको निम्ति प्रदेश हुनेछन् भनेर संविधानमा सबैले मिलेर लेख्ने। अहिले आएर हुँदैन जाति भाषा भन्न पाइन्छ? हामीले कसले भनेको छ जातीय राज्य?
उसमा तपाईँ जाति राज्यको पक्षमा हुनुहुन्न,
हामीले कहिल्यै भनेको छैन। हामीले भनेको त उत्पीडनको अन्त्य गरेर सबै नेपालीहरू एक हुने, यहाँ कोही उच्च जात र तल्लो जात, अलि शोषक जात र शोषित जात नहुने भने पो हो हामीले।
तर एकल जाति प्रदेशको पक्षमा तपाईँ हुनुहुन्छ नि त प्रचण्डजी।
तर एकल जातीय भनेर पनि हामीले कहिले नै भनेका छैनौँ। हामीले यो शब्द हामीले प्रयोग, यो त काङ्ग्रेस एमाले प्रयोग गरेको शब्द हो। हामीले त जातीय उत्पीडन, भाषिक उत्पीडन, सांस्कृतिक उत्पीडन, क्षेत्रीय उत्पीडनको अन्त्य हुनु पर्यो र लामो समयदेखि राज्यद्वारा, सामन्ती राजतन्त्रात्मक राज्यद्वारा विभेदमा पारिएकाहरूको पहिचान र अधिकार स्थापित गरिदिनु पर्यो र यो देशलाई सबै नेपालीको साझा फुलबारी बनाउनु पर्यो भन्ने पो हो हाम्रो। हामीले गर्दा कहाँ साम्प्रदायिक दङ्गा भयो?
तर साझा पहिचान सहितको सबै सामर्थ्य सहितको प्रदेश,
तपाईँ हेर्नुहोस्, हेलो धमलाजी सुन्नुहोस्, हामीले 10 वर्ष जनयुद्ध गर्दा एउटा पनि जातीय हिंसा भयो भनेर तपाईँ भन्न सक्नुहुन्छ? कोही दुनियाँले भन्न सक्छ? हामीले उत्पीडितहरूलाई पहिचान र अधिकारको कुरा त त्यति बेला पनि गऱ्यौँ, सङ्घीयताको कुरा नि गऱ्यौँ, तर यति राम्रो राष्ट्रिय एकता पैदा भएको थियो। तपाईँ जहाँ पनि एकल जातीय भनेको मेरो आरोप के छ भने केपी ओलीजीहरू या अहिले कङ्ग्रेसका नेताहरूले जे एकल जातीयवाला उहाँहरू हो, एउटै जाति एउटै भाषा एउटै भेष भन्ने जो पहिलादेखिको नारा छ, उहाँहरू अहिले पनि त्यही हो नेपाल भन्ठान्नु भएको छ। उहाँहरू गलत गर्ने, नेपाल अर्को ठाउँमा पुगिसक्यो। नेपालमा एउटा नयाँ चाहिँ वर्गीय जागरण आएको छ, जातीय जागरण आएको छ, लैङ्गिक जागरण आएको छ, क्षेत्रीय जागरण आएको छ। त्यसलाई रोक्नै सक्नुहुन्न। तपाईँ त्यसलाई रोक्न खोज्नुभयो र पहिलाको राजा महाराजाले जस्तै एकल जातीय राज्य शासन केन्द्रबाट चलाउँछु भन्यो भने अब चल्नेवाला छैन। त्यसकारण रुवान्डामा जातीय हिंसा भयो के कारणले? सङ्घीयता भएर हो, सङ्घीयता नभएर भन्ने छ मेरो आरोप चाहिँ। किनभने त्यहाँ माथि एकात्मक र केन्द्रीकृत तानाशाही राज्य चलाउँछौँ भन्दा जातीय विद्वेष पहिलो।
तर उस भए प्रदेशको नाम राख्दाखेरि किन हामीले जातीय कुरालाई बढी फोकस गरिन्छ प्रचण्डजी?
त्यसो भएर हामीले जातीयलाई होइन, उनीहरूलाई हेर्नुहोस्, तपाईँले हजारौँ वर्ष अथवा सयौँ वर्षदेखि तपाईँले कुनै भाषा विशेषलाई, कुनै क्षेत्र विशेषको जनतालाई, कुनै संस्कृति विशेषको जनतालाई, कुनै जाति विशेषको, जाति भनेको राष्ट्रिय जात भने होइन, यो त हाम्रो विकृत बनाइदिएर भल्गराइज गरिदिएछ हाम्रो व्याख्यालाई।
तामचालिङ, मगरा, खुम्बुवान, लिम्बुवान किन हामीले राख्ने त उसो भए? उस भए सङ्घीयतामा कसरी कुरा मिल्छ त प्रचण्डजी?
त्यस कारण कुरा मिल्छ। त्यस कारण मैले भने नि 6, 7, 8, 9, 10 मा पहिचान र अधिकार झल्किने सङ्घीयतामा हामी जाने हो भने सजिलै सहमति हुन्छ।
उसो नामाङ्कनमा के गर्ने त? नामाङ्कन कसले गर्ने?
नामाकरण अब हेर्नुहोस्, 9 प्रदेश तपाईँ बनाउनुहुन्छ भने हाम्रो भनाइ एकदम प्रष्ट छ, प्रदेश सभालाई नै नाम दिउँ, हामीलाई आपत्ति छैन। त्यसो भएपछि भूगोलमा पहिचान झल्किन्छ, एउटा निश्चित इलाकामा बस्ने ऐतिहासिक रूपले विकसित जातिको
सांस्कृतिक पहिचान गरी, जस्तो तपाईँलाई मैले विषय रोकेँ प्रचण्डजी, सांस्कृतिक पहिचान गरी राज्यको प्रदेशको नाम राख्न सकिँदैन?
त्यो पनि सकिन्छ।
मेची, कोशी, जनकपुर, लुम्बिनी, गण्डकी, कर्णाली।
त्यो भन्ने त्यो मात्रै होइन, त्यसो गर्दाखेरि चाहिँ त्यो विभेद भएको थियो विगतमा भन्ने आउँदैन। विभेद भएको थियो, अब विभेद हुँदैन भन्ने सन्देश दिन सक्नुपर्छ राज्य पुनर्संरचना गर्दा। मधेसमाथि विभेद थियो, अब हुँदैन भन्ने विश्वास मधेसीलाई दिलाउन सक्नु पर्यो। जनजातिहरूमाथि विभेद थियो, अब हुँदैन भन्ने विश्वास दिलाउन पर्यो। पिछडिएको कर्णाली सेती महाकालीको जनतामाथि विभेद थियो, अब हुँदैन भन्ने देखाउन पर्यो। थारूहरूमाथि विभेद थियो, अब हुँदैन भन्ने देखाउन पर्यो। तपाईँ खालि मेची कोशी राजाले भने जस्तै गरेर अहिले नेपालमा जनता खुसी हुन्छन्? त्यसकारण हाम्रो कुनै विभाजन गर्ने हाम्रो होइन, हामी त एउटा नयाँ राष्ट्रिय एकता बनाउने हाम्रो उद्देश्य हो। त्यसो गर्दा कुरा भन्नुभयो मधेसीको एजेन्डा नभन्नुहोस्।
तर तपाईँ मधेसीहरूको एजेन्डामा सहमतिमा पुग्नु भयो नि त। आजको दिन मधेसको एजेन्डालाई तपाईँले छ नि समर्थन गर्नुभयो, स्वायत्त प्रदेश मधेस दिनुपर्छ भने।
मधेसी त पहिलो कुरा त मधेसलाई एक थरी नेताहरूको दिमागमा, एक थरी नेपाल नेताहरूको दिमागमा मधेस नेपाल होइन जस्तो छ। हेर्नुहोस् दिमाग, मधेसीहरू नेपाली होइनन् जस्तो गरेर बुझ्ने र व्याख्या गर्ने गर्छन्। त्यसले स्वतः मधेसी जनतामा एउटा आक्रोश र एउटा आवेग पैदा गर्ने गरेको छ। यो कुरा बुझ्न पर्यो नेताहरूले।
तर प्रचण्ड आज मधेसी नेताहरूले जे भन्नुहुन्छ त्यही गर्नुहुन्छ भन्ने आरोप छ।
मधेस नेपालभित्र बिल्कुल गलत। मधेसी नेताले जे भन्छन् कसरी गर्छ? प्रचण्डको नेतृत्वमा 30 दलसँगै हुने अनि अरूको पछाडि म त हिँडे हुन्छ। यस्तो चाहिँ दिउँसै रात पार्ने कुरा पनि पत्याउने मान्छे पनि के भयो हो? प्रचण्ड संयोजक भएर 30 दलको आन्दोलन हुने, त्यसमा जनजाति पनि हुने, दलित पनि हुने, सबै हुने, अनि म चाहिँ अर्काको पछि लाएर हिँडेको हुने।
विजय कुमार गच्छेदारले, महन्त ठाकुरले, राजेन्द्र महतोले, उपेन्द्र यादवको एजेन्डामा प्रचण्ड हुनुहुन्छ।
यस्तै उल्टो दिमाग र यस्तै उल्टो विचारले त सबै चिज बिग्रियो।
उसको स्वायत्त प्रदेश मधेसको पक्षमा तपाईँ हुनुहुन्न।
म छु, किनभने म त जनयुद्धको बेला पनि थिएँ, अहिले पनि छु। स्वायत्त मधेस प्रदेश हुनुपर्छ भन्ने पक्षकै हो नि त म, अहिलेको कुरा होइन।
मधेसमा बहुप्रदेशको कुरा आएको छ नि त प्रचण्डजी।
अब हामी हेर्नुहोस्, हाम्रै कुरा भन्नुहुन्छ भने हामी पहाड र मधेसको भाषिक आधारमा, सांस्कृतिक आधारमा हेर्दा हामी तराईमा 5 प्रदेश हुनुपर्छ भन्नेवाला हौँ हामी। तपाईँ क्लियर हुनुहोस् त, मधेस तराई मधेसमा 5 प्रदेश हुँदा हुन्छ भनेर हामीले भनेका हौँ। यो कुरा लुकेको कुरा होइन। कोचिला, विराट, झापा, मोरङ, सुनसरीको चाहिँ एउटा आफ्नो विशेषतालाई हेरेर त्यहाँ आदिवासी जनजातिहरू जो कोच राजवंशीहरूको चाहिँ ऐतिहासिक थलो हो त्यो, त्यसैको नामबाट राखौँ भनेर हामीले त्यहाँ भने हो। अनि मैथिली भाषा बोल्नेहरूलाई मिथिला भनेर चाहिँ त्यसलाई राखौँ भनेर हामीले प्रस्तावित गरेको हो। भोजपुरी भाषा बोल्नेहरूको चाहिँ बाह्रपर्सा रौतहटलाई चाहिँ भोजपुरी भनौँ भने हो हामीले, भोजपुरा होइन। अनि अवधि भाषा बोल्ने चाहिँ यो चाहिँ परासी, कपिलवस्तु, यसलाई हामीले अवध भनौँ र अनि उतापट्टि थारूहरूको बाहुल्य भठा थारुवान भनौँ भनेर के भनेकै हो नि हामीले। हामी कहाँ चाहिँ एउटा र दुईटा भन्नेमा होइन हामी। तर अहिले संविधान त हामीले जे भन्यो त्यही बन्दै छैन। हामीले क्रान्ति पुरै हामीले मात्रै जितेको भए त हामीले तराईमा 5 बनाउँथ्यौँ, उता बनाउँथ्यौँ।
किनभने तपाईँले पनि युद्ध जितेर तपाईँ शान्ति प्रक्रियामा त आउनु भएको होइन, तपाईँले पनि सम्झौता गर्नुभएको।
हामी त 14 प्रदेश हो त, त्यसै भएर त हामीले सम्झौतै गर्ने भनेका छौँ नि। अहिले पनि सम्झौता नगर्ने, हामीले जे भन्यो त्यही हुनुपर्छ त भनेकै छैन।
उसमा सम्झौताको मिलन बिन्दु चाहिँ के त?
यो झुटो कुरा नि, झुटो कुरा माओवादी र प्रचण्डलाई आरोपित किन भन्छ? मलाई मेरो दुःख त त्यहाँ हो, मेरो आपत्ति त्यहाँ हो। यदि हामीले पुरै जितेको हुन्थ्यो भने त हामीले त अर्को ठाउँ लान्थ्यौँ नि यो देशलाई। हामीले जितेर पुरै होइन, हामी हारेको पनि होइन, सम्झौता गरेर आएको हो। त्यहाँदेखि जे सम्झौता भयो त्यही अनुसार संविधान हुनुपर्छ, हाम्रो भनाइ यति मात्रै हो। हामी त्यो सम्झौताभन्दा धेरै ल्याऊ, अब नयाँ जनवादै ल्याऊ होइन, साम्यवादै ल्याऊ त हामीले भनेका छैनौँ नि। अहिले बहुदलीय प्रतिस्पर्धालाई हामीले दायाँ बायाँ गरे पनि छैनौँ। त्यसकारण कुरा के हो त, अहिले हामीले भने सम्झौता गर्नुपर्छ भने दुईटा प्रदेशमा सम्झौता गरौँ भनेर हामीले पहिला पनि संविधान सभामा हामीले सम्झौता गरेको हो।
उसो भए प्रदेशको नाम चाहिँ प्रदेश सभालाई दिने पनि सहमति हुन सक्छ तपाईँको भनाइअनुसार।
अहिलेलाई अब त्यहाँ नाम चाहिँ 9 प्रदेश राख्दाखेरि प्रदेश सभालाई दिन, 10 प्रदेश राख्दा प्रदेश सभालाई दिन हामीलाई आपत्ति छैन, त्यही हो।
मिलन बिन्दु त्यही हो। उसो भए
होइन अब अझ घटाउँ भन्ने हो भने 6 प्रदेशमा हामीलाई संयुक्त पहिचान दिएर भए पनि अहिले संविधान बनाउनै पर्छ। हामीले संविधान नबनाउँदा यो देशले दुःख पाउँछ। मेरो भन्नुहुन्छ भने यो संविधान सभाबाट संविधान नबन्दा यो देशमा सबभन्दा बढी विक्षिप्त हुने, पीडित हुने, दुःख मान्ने भनेको मान्छे पार्टी, हाम्रो पार्टी हो र मान्छे म हो। कुरा बुझ्नुभयो? यो कुरा बुझ्नु पर्यो क्या। यो कुरा जनताले साँचो कुरा त बुझ्दिन पर्यो नि। जसले दसौँ हजारको चाहिँ बलिदानको भारी बोकेर आएछ संविधान सभाबाट संविधान बनाउने भएर बनेन भने सबभन्दा पीडा हुने कसलाई हो?
तपाईँ वार्ताको टेबलमा बसिदिनु त संविधान निर्माण गर्नको।
वार्ताको टेबलमा त बसे, 1 वर्षदेखि वार्ता, 5 वर्षदेखि त वार्तै त गरिराखिएको छ।
प्रधानमन्त्री तपाईँकै घरमा आउनुभयो,
अहिले पनि वार्ता गर्न हामी तयार छैनौँ त हामीले भनेका छैनौँ नि।
गेटको ढोका नागेर आउनुभयो प्रधानमन्त्री सुशील कोइराला।
आउनुभयो, मैले उहाँलाई स्वागत पनि गरेँ, उहाँलाई धन्यवाद तपाईँ आउनुभयो पनि भने, अस्ति वक्तव्य दिनुभयो। अब यसमा कैयौँ सकारात्मक पक्ष छ भनेर 30 दलकै तर्फबाट धन्यवाद पनि दिइयो। हामीले वार्ता नगर्ने भने हो, तर चाहिँ त्यो भोटे ताल चाहिँ खोल्न पर्यो क्या, संविधान सभाभित्रको भोटे ताल चाहिँ खोल्न पर्यो।
उसमा कहिलेबाट वार्ता सुरु हुन्छ त प्रचण्डजी? जनताले यही चाहेका कसरी खोल्ने त उसो त्यो भोटे टाल्छ?
अर्कोतिर भन्नुहुन्छ भने त्यो तरबार चाहिँ हाम्रो घाँटीमा झुन्ड्याएको चाहिँ हटाउन पर्यो र दापमा राख्न पर्यो क्या, म्यानमा राख्नु पर्यो तरबार, अनि वार्ता भइहाल्छ नि।
उसो वार्ताको माहौल सिर्जना गर्नको लागि के गर्नुपर्छ त सत्ता पक्षले?
अब त्यहाँदेखि सरल छ हेर्नु, यो कुनै गाह्रो, उहाँले यति भनिदिए हुन्छ कि यो बहुमतीय प्रक्रियाबाट संविधान बनाउने कुरालाई अहिले सक्नुहुन्छ खारेज भन्नुहोस्, यसले झन् अप्ठ्यारो लाने भयो।
के गर्दाखेरि वार्ताको ढोका खोल्छ? तर खारेज गर्न सकिँदैन भनेर भन्नुभएको छ नि त प्रधानमन्त्रीले।
सक्नुहुन्न, ल सक्नुहुन्न भने पनि हामीले उपाय बताएको छौँ नि त, त्यसलाई उहाँहरूले स्थगित गर्नुहोस्। यो प्रक्रिया स्थगित हुन्छ। शान्ति सम्झौता र आन्दोलनका सहयात्रीहरू चाहिँ को आधारमा सहमतिबाटै संविधान बनाउने हामी विश्वास दिलाउँछौँ भनेर प्रधानमन्त्रीले सिधा भाषामा भन्नुभयो भने भोलि नै हामी चाहिँ वार्तामा बस्छौँ।
उसो भोलि नै तपाईँहरू वार्ताको टेबलमा बस्न सक्नुहुन्छ,
त्यहाँ त्यति कुरा भएपछि हामी बस्छौँ र मैले भने नि सहमतिको नजिक पुगिसकेकै हो, त्यो सहमतिको चाहिँ बाटोबाट संविधान घोषणा गर्नेतिर जाने म चाहिँ सबभन्दा बढी त्यो प्रक्रियाबाट संविधान बनोस् भन्ने पछि हाम्रो पार्टी लगातार त्यसैमा होइन। बाबुरामजी संवाद समितिको सभापति हुँदा चाहिँ उहाँ चाहिँ झन्डै 10 महिना त रात दिन खट्या हो नि, सहमति बनाउनै खट्या हो। म त अहिले असफल होइन, सबैले मिलेर चाहिँ अप्ठ्यारो पार्ने अनि असफल भन्ने पाइन्छ।
तर असफल हुनु त बाबुराम भट्टराई पनि असफल हुनुभयो नि त प्रचण्ड।
त्यो नहुने नहुने कुरा चाहिँ सुन्नुहोस्, उहाँ खटेकै हो। अहिले मलाई बाबुरामजी देख्दा बडो माया पनि लाग्छ, उहाँ रात दिन गर्नुभयो। अहिले चाहिँ ए बाबुरामले गर्दाखेरि भएन भन्छन्, अझ उल्टो बाबुरामले गर्दाखेरि सहमति भएन भनेर चाहिँ अझ उल्टो बाबुरामलाई गाली गर्ने। अनि उहाँ पनि अहिले यो रातै, किनभने सहमति गर्ने भएर उहाँ नियमावलीमा संविधानमा चाहिँ संवाद समितिको परिकल्पना गर्ने, अनि त्यो संवाद समितिलाई चाहिँ माइनस गरेर अर्को समिति बनाएर चाहिँ लैजान खोज्ने भएपछि अनि बाबुरामजीलाई पनि के भयो भने चाहिँ अब ढोका थुनेर चाहिँ कुट्न खोजे जस्तो गरेपछि अनि मान्छ मान्छेले।
उसमा प्रक्रियामा जान
यसो गर्नु भएन। त्यस कारण कुरो एकदम सरल छ। सरल के छ भने हामी यो प्रक्रियालाई अहिले रोक्छौँ र सहमतिबाटै संविधान, शान्ति सम्झौताका सहयात्री हिजो सम्झौता गरेर अन्तरिम संविधान अन्त भन्नु भएको छैन।
प्रधानमन्त्री भन्नुभएको छ नि त, माघ 5 गते भन्दा पहिलाको स्थितिमा हामी छौँ र वार्ता गरौँ, माघ 5 गते फर्कौँ भनेर प्रधानमन्त्री भन्नुभएको छ।
त्यहाँ चाहिँ त्यो प्रधानमन्त्रीजीको भाषामा अलि रकमीपन छ, तपाईँहरूले हेर्नु भएको छ। मैले त्यो वक्तव्य उहाँको पढेँ। हुन त अब 30 दलमा मैले नै यसलाई चाहिँ नेगेटिभ नबनाऊ है, जे भयो भने फेरि यो देशको जिम्मा हामीले नै लिनुपर्छ, अरूले गरे भएर अब चाहिँ कसको रिसले के गर्न हुन्न भने जस्तो हामी बिग्रिन हुँदैन। अनि यसलाई सकारात्मक भएर धन्यवादै दिउँ। तर मैले त्यहाँ भनेको थिएँ 30 दलको बैठकमा, आज तपाईँसँग नि भन्छु, उहाँहरूले बडो चाहिँ रकमी तरिकाको वक्तव्य छ क्या त्यो। किनभने 7 सालको कुरा किन ल्याउनु परेको थियो? संविधान सभा 7 सालको आन्दोलनले आएको हो। 7 सालले त सुन्नु न, 7 साल ल्याउन पर्दैन थियो नि, किन 7 साल ल्याएको?
62-63 सालको आन्दोलनको मूल एजेन्डा हो संविधान।
10 वर्षको जनयुद्ध र 12 बुँदे समझदारीबाट यसरी आयो भन्न चाहिँ डराएर नचाहेर त्यहाँ कहीँ न कहीँ राजनीतिक बेइमानी छ कि ऐतिहासिक तथ्यलाई जस्ताको तस्तै भन्ने आँट भएन क्या प्रधानमन्त्रीजीसँग। के को 7 सालले, 7 साल त बिचरा बिपीजीले बल त गर्नुभयो, 8, 9, 10, 11, 12 सम्म बल गर्नुभयो, नहुने देखेपछि ल भयो एकैचोटि संसदीय चुनाव भन्नुभयो र गयो संविधान सभा त त्यहीँबाट गएको हो। अब उहाँहरूले अहिले 7 साल ल्याउनु हुन्छ त त्यहाँ वक्तव्यमा किन ल्याउनु पर्यो त्यो?
उहाँले जनआन्दोलनकारी शक्ति छ नि, सहमति भन्नुभएको छ नि, सहयात्री शक्ति गरौँ,
दोस्रो उहाँले के शब्द भन्नुभयो भने जनआन्दोलन र शान्ति प्रक्रियाका सहयात्री त भन्नुभयो, हरूको बिचमा आवश्यक सहमति शब्द हेर्नुहोस्, आवश्यक सहमति राख्नु भएको छ। आवश्यक सहमति भनेको 2/3 सहमति भन्ने अर्थ लाग्छ। फेरि हामीलाई त्यहाँ लाने अनि फेरि हाम्रो 2/3 हाम्रै हो अनि कुरो नमिल्ने नमिलाउने भन्ने त्यहाँ भाषा के छ भने द्वैत अर्थ लाग्ने भाषा छ। आवश्यक सहमति, आवश्यक सहमति त्यसका हो म पनि हो, सहमतिबाट संविधान हुनुपर्छ।
तपाईँ पनि त प्रक्रिया गरेर संविधान जारी गर्नुपर्छ भन्ने पक्षको व्यक्ति त हो नि, किनभने तपाईँको पार्टीमा घोषणापत्र तपाईँले बनाउनु भएको नि चुनावमा जाँदाखेरि।
त्यसकारण त्यहाँ चाहिँ प्रधानमन्त्रीले if and but नलगाइकन बडो सिधा भाषामा शान्ति सम्झौताका सहयात्रीहरू अन्तरिम संविधानको मर्म अनुसार सहमतिबाटै संविधान बनाउने म प्रतिबद्धता व्यक्त गर्छु, आउनुहोस् भने हामी आइहाल्छौँ। त्यति भन्न उहाँ किन डराएको?
तर पनि तपाईँलाई थाहा छ संविधान सभाले प्रक्रिया नगरिकन संविधान दिन सक्दैन प्रचण्डजी।
संविधान सभाबाट प्रक्रिया अन्तत नत्र त संविधान सभा भनेकै प्रक्रिया हो।
अनि त्यसो भए यो माओवादी किन ब्याक हुने प्रक्रियाबाट यो माओवादी किन ब्याक हुने?
संविधान सभा भनेकै हामीलाई के माओवादीलाई प्रचण्डलाई यति कुरा पनि थाहा छैन कि अन्तत संविधान प्रक्रियाबाटै हुने भन्ने थाहा नभएर भनिरहेको छौँ हामी। त्यो राम्रो जानकारी छ नि, प्रक्रियामा जाने हो, प्रक्रियामा जाने हो।
उसमा किन सहमतिको कुरा गर्ने त, प्रक्रियामा किन नजाने त यो माओवादी?
तर यो संविधान सभा जुन ऐतिहासिक सम्झौता सहमति आन्दोलन र क्रान्तिबाट आएको त्यसको मान्यताभन्दा बाहिर गएर प्रक्रिया हुँदैन भने नि।
उसमा प्रक्रियाबाट यो माओवादी भाग्दैन,
प्रश्न कुरा प्रक्रिया भनेको प्रक्रियाबाट भाग्दैन, प्रक्रियाबाट भाग्दैन।
प्रक्रियामा गएर संविधान जारी गर्न चाहन्छ।
तर हिजोका क्रान्ति आन्दोलन उपलब्धि र सहमतिभन्दा बाहिर पनि चाहिँ ए माओवादी जाँदैन। यही दुईटा कुराको बिचमा अन्तत संविधान प्रक्रियाबाट नै घोषणा गर्ने कुरा हो भन्ने कुरामा मलाई लाग्छ चाहिँ अब काङ्ग्रेस र एमालेको साथीहरूले इमान्दारिता साथ पहल गर्ने हो भने केही दिनभित्रै सहमति हुन सम्भव छ।
कहिलेसम्म आउला त संविधान प्रचण्डजी, तपाईँको अनुमान छ कि?
उहाँहरूले प्रक्रिया रोक्छौँ हामी, तपाईँहरू आउनु, सहमतिबाटै संविधान बनाउने हो भनेपछि हामी बस्छौँ, नजिकै छ, त्यो असम्भव छैन। त्यही कारण मेरो त हेर्नुहोस् धेरै ठुलो चिन्ता पनि छ है। अब हो, अब राजनीति हो, यस्तै हुँदो रहेछ होइन, यस्तै हुन्छ। अब यो कुरा पनि फेरि सहजै लिइएको पनि छ, तर अब कतिपय चिज हामीलाई असहज लाग्दा लाग्दै पनि फेरि यो प्रक्रिया सफल पार्ने दायित्व हाम्रो हो भनेर हामीले त्यो दायित्व बोध गरेरै बसिराखेका छौँ हामी। हाम्रो ठाउँबाट मैले त हेर्नुहोस् तपाईँले अहिले भने जस्तो गिरिजा बाबु हुनुहुन्न, यत्र ठुलो उसबाट एउटा विश्वासमा हामी यहाँसम्म आइयो। अब अहिले तेस्रो पार्टी भयो भनेर अथवा माओवादी विभाजन के कारणले भयो बुझ्नु पनि छैन, बुझाउनु पनि छैन होइन। त्यस गर्दाखेरि दुःख त लाग्छ, तर पनि फेरि हाम्रो जिम्मेवारी हो। मलाई त लाग्छ मेरो चाहिँ अझ विशेष जिम्मेवारी छ, ए माओवादीको बढी जिम्मेवारी छ। त्यसकारण सहमतिबाट संविधान सभाबाट संविधान बनाउनेतिर नै हाम्रो जोड हो। अहिले हामीले आन्दोलनमा जनतालाई भनेको पनि हामी सहमतिबाट संविधान बनाउने कुरालाई भाँड्न खोज्दैछन् केही पार्टीका केही नेताहरूले, त्यसलाई फेरि ट्र्याकमा ल्याउनलाई तपाईँहरूले पनि आवाज उठाइदिनु पर्यो। हामीले जनतालाई भनेको थियो, अस्ति म जनकपुर गएँ, विराटनगर गएँ, सिराहा गएँ, जहाँ गए पनि र 30 दलको तपाईँ वक्तव्य हेर्नुभयो भने पनि
तर आन्दोलनमा पो पक्षमा छ नि प्रचण्डजी, जनता यतिखेर आन्दोलनको पक्षमा छैन। तपाईँले राम्रोसँग बुझ्नु भएको छ,
यो कुरा हेर्नुहोस्, जनता आन्दोलनको पक्षमा छैन भन्ने कुरा पनि म मान्दिनँ। किन मान्दिनँ त? यदि कङ्ग्रेस र एमाले ल बहुमतीय प्रक्रियाले जबरजस्ती संविधान बनाउन खोजोस्, हेर्नु होला यहाँ चाहिँ जनता आन्दोलन हुन्छ कि हुँदैन।
किनभने जनताले यतिखेर आन्दोलन चाहेका छैनन्, सहमति चाहेका छन्। जनता सडकमा आउँछन् त्यतिखेर।
हिजो ज्ञानेन्द्रहरूले गर्दाखेरि चाहिँ गिरिजा बाबु बिचरा 200-500 मान्छे लिएर रत्न पार्क बसेको तपाईँ बिर्सिनु भएको छ?
त्यही आन्दोलन बढेर कहाँ पुग्दो रहेछ भन्ने तपाईँ यो अहिले झन् ठुलो एजेन्डा छ, शान्ति सम्झौतालाई भान्ने गरी, शान्ति सम्झौतालाई भान्ने होइन, यो गलत।
त्यतिखेर त एजेन्डा थियो नि त, गणतन्त्रको लागि आन्दोलन भएको थियो त्यतिखेर त, राजाको जीवन पुस्ताको लागि आन्दोलन भएको थियो,
तपाईँको कहाँ गणतन्त्र भनेर यहाँ रत्न पार्कमा भनेको थियो, गणतन्त्र त हामीले भनिरहेको थियौँ, अरूले भनेको थियो।
पूर्ण प्रजातन्त्रको लागि लोकतन्त्रको लागि आन्दोलन भएको
यहाँ त चाहिँ ओलीजीहरू त चाहिँ कहाँ के अरे बैलगाडा चढेर अमेरिका जाने भन्नुहुन्थ्यो संविधान सभालाई पनि। भनेपछि यो छोडिदिनुहोस्, यो साँचो कुरा जनतालाई भन्न किन डराएको तपाईँहरू भने। त्यसकारण यो परिवर्तनको वाहकलाई बदनाम गरेर परिवर्तनको चाहिँ ल्याउनको लागि ठुलो क्रान्ति बलिदान गर्ने पार्टी नेतृत्वलाई बदनाम गरेर नेपाल कहीँ पनि पुग्दैन।
उसमा जनता आजको दिनमा उसमा तपाईँ आन्दोलनबाट छ नि, आज फिर्ता हुनुभएको छ, काठमाडौँ आउनु भएको छ होइन?
अब फिर्ता भयो आन्दोलनबाट नभन्नुहोस्, म त आन्दोलनको अपिल गरेर आएको छु र यहाँ फेरि मेरो जिम्मा मध्य कमान्डको म इन्चार्ज भएको हुनाले काठमाडौँबाटै लिड गर्नुपर्ने भएर म यहाँ छु। तपाईँ यो पनि बुझिराख्नु।